हिमाल सुनारी। अबको खेल गण्डकी प्रदेश पुलिस तालिम केन्द्र र जीएम समाजको बीचमा पोखरा महानगरपालिका 3 नदीपुर। क्वार्टर फाइनल चरणको खेल अब सुरु हुँदैछ। जीएम समाज काउसेती नवलपुर र गण्डकी प्रदेश पुलिस तालिम केन्द्र पोखराको बीचमा।
घनश्याम चौधरी रातो लाउनु हुनुहुन्छ अनि हरि पाण्डे निलो राउनी जर्सीमा हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ, कमेन्ट गर्नुहोला दुवैजनालाई।
र आज सेमी फाइनल चरणका खेलहरू पनि हुनेछन् र यो क्वार्टर फाइनल खेल हो। यस पछाडिको खेल अन्नपूर्ण गाउँपालिका भर्सेस मामा भान्जा बीच हुनेछ। निकै राम्रो प्रहार,
कृष्ण स्पाइक हिमाल सुनारी जर्सी नम्बर
दुवैतर्फ अनुभवी खेलाडीहरूको दबदबा देखिन्छ। र गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रबाट गण्डकी प्रदेशका क्याप्टेन हरि पाण्डेलाई पनि हामी देखिरहेका छौँ आज यो खेलमा।
हुनुहुन्थ्यो।
राम्रो प्रहार, ब्लकआउट र अङ्क गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रलाई 1 बराबर।
बराबर रहेको छ। यता हाम्रो बर्तन भएको छ, बराबर भएको छ है, दुई बराबर बराबर रहेको छ।
ओहो, हिमाल होइन हौ।
Hello, check. Hello, check, check. Hello, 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 check.
Powerful
Ashok Shrestha, आज अशोकको प्रहार पक्कै पनि शानदार हुनेछ।
तपाईँहरू पोखरामै हुनुहुन्छ भने आउनु, प्रत्यक्ष गेम हेर्नु, टिकट मात्र 100 रुपियाँ हो।
निकै राम्रो प्रहार,
खेलाडी जर्सी नम्बर 3बाट पावरफुल स्पाइक, 1बाट जर्सी नम्बर 3को पावरफुल स्पाइक थियो।
अनि कतिलाई गेम कतिखेर सुरु हुन्छ भन्ने जानकारी लिन्छ नि, गेम सुरु भइसक्यो।
खेलाडी
नयाँ पुलिस है, पद खुब्दै राखेको छ है, जर्सी नम्बर 10।
ओ नाइस, भेरी नाइस किरण गुरुङ। आज शानदार रहनेछन् किरणका प्रहारहरू पनि। हेर्न नछुटाउनु होला, कतै नजानु होला, अन्तिमसम्म खेल हेर्नुहोला।
बढेको छ है साथीहरू।
लाइक पनि गर्नुहोस् है।
निकै राम्रो डिफेन्स, राम्रो प्रहार। पुलिस तालिम केन्द्र जर्सी नम्बर 3 जीवन।
घनश्यामको 7 है।
कस्तो देखिरहनु भएको छ कमेन्ट गर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। आफ्नो मनपर्ने टिमलाई सपोर्ट गर्न सक्नुहुन्छ। सबै भाषामा कमेन्ट लेख्नुहोला।
माया गर्नुपर्छ नि यार सारू दाइले, हिजो फोन नगरेछ क्या सारू।
6 बराबर रहेको छ यति बेला।
आहा, र उठेको छ यो बल।
हिमाल सुनारी जर्सी नम्बर 3
धरानबाट भन्नुभएको छ Samir Rana, thank you so much. अङ्क जीएम समाज काउसेती नवलपुर।
क्लब
विवेक हिमाल सुनारीको team, thank you so much.
7-6 रहेको छ यति बेला।
Himal Sunari, राम्रो प्लेसिङ, वाउ।
सुजन चोखाले जस्तो यार गतिहाल्यो।
बेला खेलाडी जर्सी नम्बर 8को ठाउँ, जर्सी नम्बर 28को ठाउँमा 8 जानुभएको छ।
दिपेशको इन्ट्री,
दिपेश जानुभएको छ यति बेला।
मान्छे हेरौँ है, मान्छे हेरौँ ल त।
चलिरहेको छ आजको
जर्सी नम्बर 30 र जर्सी नम्बर 10 चिनौँ है।
8 बराबर रहेको छ यति बेला।
ओहो,
सारू भाइलाई हान्थ्यो यार, माया गरौँ न यार सारू दाइ भएपछि त यार।
घनश्याम चौधरी।
जीएम समाज यति बेला 8 छ भने पुलिस क्लब 7 रहेको छ। प्रतिस्पर्धा 8 बराबर स्पाइक थियो तर स्वत बाहिर पुग्यो, जसको फाइदा
सरल थापा रामेछापबाट लेख्नु भएको छ। 720 बनाएर हेर्नुहोला, केही राम्रो देखिनेछ।
जीएम समाज
र बेलुका हामी एचडी भिडियो पनि अपलोड गर्नेछौँ।
प्रतिस्पर्धामा बराबर एकपछि एक गर्दै गइरहेको छ। सर्भमा हुनुहुन्छ घनश्याम चौधरी, होनहार खेलाडी हुनुहुन्छ उहाँ घनश्याम चौधरी।
अब यसपछि हुन्छ है 8 नम्बर छ क्या।
तपाईँ हुनुहुन्छ उहाँलाई नचिन्ने।
फट्टे मगर तपाईँ बन्द गर्दा हुन्छ हजुर।
नम्बर भन्नु त केटा हो।
10-8 जालीमा, जसको फाइदा सेन्टरलाई 9 छ भने जीएम 10 रहेको छ।
जालीमा है, जाली चेक गरेको, जाली मेड इन जापानै रहेछ यार, रामको यार। इन्डियाको भए च्यातिन्थ्यो है अहिले।
पाण्डे हुनुहुन्छ 10 नम्बर 10मा हुनुहुन्छ उहाँ। घनश्याम चौधरी थिए।
घनश्याम चौधरी, शानदार प्रहार, जर्सी नम्बर 3 जीवन, प्रहरी तालिम केन्द्र।
देखा देखा मान्छे चिनो साथीहरू, मान्छे चिनो है।
जसको फाइदा
10 बराबर।
अङ्क रहेको छ 10 बराबर र सर्भिस बल जालीमा, जसको फाइदा
जाली कडा छ क्या, जाली चेक नगरौँ न, जाली चेक गर्छ यार, मेड इन जापान हो।
भने तालिम 10 रहेको छ। एकदमै प्रतिस्पर्धामा गइरहेको छ।
फेरि हान्यो 3 नम्बरले।
फाइदा चौथो रहेको छ। 3 नम्बर
निरन्तर जीवनको प्रहारहरू भइरहेका छन् जेएम समाजका विरुद्ध, रोकिने छैनन् यी प्रहारहरू।
जीएम समाजको यति बेला
आज दुवै टिम उस्तै।
तालिम केन्द्र 10 रहेको छ। एउटा डिफेन्स
हरि पाण्डे
पाण्डे, हरि पाण्डे थिए यति बेला स्पाइक थिए तर बाहिर पुग्यो स्पाइक, फाइदा
र हरि पाण्डेको प्रहार बाहिरिएको छ अहिले।
समाजलाई जीएम समाज 13 छ।
अङ्क 13-10 रहेको छ।
के भन्छ अहिले अन्डा कहाँ
Wow, very nice Ghanshyam Chaudhary.
Shyam चौधरीबाट स्पाइक थियो, एकदमै प्रतिस्पर्धामा गइरहेको छ।
पहिलो सेट 14-10 है साथीहरू।
15-10 अङ्क लिन सफल जीएम समाज 15-10 रहेको छ।
नयाँ पुलिस पुरानो पुलिस जम्मै
अङ्क 15-10, जीएम समाज अगाडि छ। ओहो हरी पाण्डे
पाण्डे चिलुन पाण्डेको कति सेट भयो होला भन्ने विचार आइरहेको छ। यो पहिलो सेट रहेको छ है, 11-15 रहेको छ। प्रहरी तालिम केन्द्रको 11 छ भने जीएम समाज 15 रहेको छ। 11-15 एकदमै प्रतिस्पर्धामा गइरहेको छ।
16-11।
16-11 भएको छ है यति बेला अङ्क। हिमाल सुनार थिए यति बेला स्पाइक स्पाइक थियो हरि पाण्डेको, तर उतिकै राम्रो ब्लक जसको फाइदा जीएमलाई जीएमको यति बेला 17 छ भने
17-11। पुरा मैदान हिलो थियो के।
धेरै नभन्नु भने साढे भइसक्यो। बाहिरी मान्छे
पोखरा नदीपुर छन्त्याल समाजघर प्रवेश टिकट 100 रुपियाँ।
11-18 भएको छ। तर अङ्क
घर बसेर नहेर्नु होला, यहीँ आउनु होला।
जीएम समाजको यति बेला
टाइम अब लगत्तै पुनः खेलाडीहरू मैदान प्रवेश गरिसक्नु भएको छ।
खेल्नुभएको छ आज
अशोक श्रेष्ठ सर्भिसमा जीएम समाज।
प्रहरी तालिम केन्द्रबाट खेल्नुभएको छ।
निकै राम्रो प्रहार जीवन, जर्सी नम्बर 3। आज शानदार प्रहारहरू जीवनबाट।
12-18 रहेको छ यति बेला।
सर्भिसमा जीवन।
तालिम केन्द्र 12 छ भने जीएम समाज 18, 12-18 रहेको किरण गराउत 4 उत्कृष्ट पाथको स्पाइक, त्यसको फाइदा जीएम समाजलाई। जीएम समाजको यति बेला 19 छ भने जीएम समाज 19 छ भने प्रहरी तालिम केन्द्र 12, 19-12।
टाइम अब लगत्तै पुनः खेलाडीहरू मैदान प्रवेश गरिसक्नु भएको छ।
खेल्नुभएको छ आज
अशोक श्रेष्ठ सर्भिसमा जीएम समाज।
प्रहरी तालिम केन्द्रबाट खेल्नुभएको छ।
निकै राम्रो प्रहार जीवन, जर्सी नम्बर 3। आज शानदार प्रहारहरू जीवनबाट।
12-18 रहेको छ यति बेला।
सर्भिसमा जीवन।
तालिम केन्द्र 12 छ भने जीएम समाज 18, 12-18 रहेको किरण गराउत 4 उत्कृष्ट पाथको स्पाइक, त्यसको फाइदा जीएम समाजलाई। जीएम समाजको यति बेला 19 छ भने जीएम समाज 19 छ भने प्रहरी तालिम केन्द्र 12, 19-12।
हिमाल सुनारी, ए राम्रो प्रहार हिमाल सुनारी, जर्सी नम्बर 3 जीएम समाज।
स्पाइक भने जीएम समाज यति बेला 21 छ भने प्रहरी तालिम केन्द्र 13,
सर्भिसमा पनि हिमाल, बल जाली क्रस गर्न सकेन सर्भिस बल।
21-13 भएको छ।
अङ्क 14-21, अन्तर निकै फराकिलो छ अहिले पहिलो सेट चलिरहँदा।
जीएम समाज 21 रहेको छ, 14-21 रहेको छ।
प्रहरी तालिम केन्द्र 14 छ भने जीएम समाज 21। जित उन्मुख देखिन्छ जीएम समाज, तर समय अझै बाँकी छ।
गुलकोटमा हुनुहुन्छ उहाँ भान्जा र खण्डमा जसले जित्नुहुन्छ उहाँसँग
अङ्क पुनः जीएम समाजलाई 22-14।
एकदमै
निकै राम्रो प्रहार हरी पाण्डे।
स्पाइक 10 स्पाइक, यसको फाइदा प्रहरी तालिम केन्द्रलाई यति बेला 15 छ भने जीएम समाज 22 रहेको छ। साथीहरूले त्यसको फाइदा जीएम समाजलाई। जीएम समाजको यति बेला 23 छ भने प्रहरी तालिम केन्द्र 23-15 रहेको छ।
स्कोर भने केटा
सर्भिसमा आउनुहुन्छ घनश्याम चौधरी। 23-15। उत्कृष्ट स्पाइक थियो जीवनबाट, तर थोरै बाहिर निस्क्यो। फाइदा जीएम समाजलाई यो पहिलो सेटको सेट पोइन्ट जित्न सफल
24।
सेट पोइन्ट 15। जीएम समाजले पहिलो सेटमा अङ्क अन्तिम पुर्याएको छ।
भन्ने पनि सानो है साथीहरू।
रहेको सर्भिस थियो
उनीहरू तयारी अवस्थामा गयो, पुरा खेलाडीले पुरा इसारा
हरि पाण्डे हुनुहुन्थ्यो यति बेला। स्पाइकसँगै दिवस
है।
सेट जित्न सफल भएको छ जीएम समाजले।
सबको जर्सीको नम्बर के नाम लेखेको है।
दोस्रो सेटमा कसरी जान्छन्
यो सेट
अब दोस्रो खेल रहेको छ।
लगभग नजिकमा सबैलाई थाहा छ, तर आफ्नो टोलीले कसरी खेल्छ के खेल्छ
अब दोस्रो सेट सुरु हुँदैछ।
थाहा छ, फाइनलमा को को पुग्छ भनेर।
दोस्रो सेट रहेको छ ल है। हाम्रो देश विदेश देशबाट हेर्दै हुनुहुन्छ
खेलाडी पनि खेलाडीका खेलाडीहरू
सबैजनाले
दर्शक पनि पूर्व खेलाडी हो, कति नखेले खेल्छ।
रिमुभ भएको छ। मनपर्ने टिमहरूलाई खेलाडीहरूलाई पनि देख्न पाउनुभएको छ। नयाँ उम्मेद गरेका खेलाडीहरू पनि देख्दै हुनुहुन्छ है।
आरम्भमा आरम्भ
एक छ भने यो दोस्रो सेट हो।
जीएम समाज
प्रहरी तालिम केन्द्र शून्य रहेको छ, 1-0 रहेको छ।
गण्डकी प्रहरी तालिम केन्द्र है।
पहाडी तालिम केन्द्रका खेलाडीबाट
अङ्क 1 बराबर।
छ अङ्क
पुलिसले पनि खाता खोल्यो है।
रहेको छ।
निकै राम्रो प्रहार देव सिन्जाली,
देव सिंहबाट है
पाण्डे
सर्भिसमा छन् घनश्याम चौधरी।
भरे टिकटकमा म नाम चिनाइदिन्छु है, भरे टिकटक लाइभमा चाहिँ
निकै राम्रो प्रहार अशोक श्रेष्ठको।
जीएम समाजलाई जीएम समाजको यति बेला अङ्क 1 रहेको छ। घनश्याम चौधरी जीएम समाज 4 छ, पहाडी तालिम 1 रहेको छ। एकदमै गर्मी भइरहेको छ।
यसपछि नेक्स्ट उनीहरू गयो तयारीमा भर्खरै
यो राम्रो पनि स्ट्राइक थियो, फलको सङ्केत
स्कोर भने
खेलाडीबाट त्यसको बाहिर
यो दोस्रो सेट चलिरहेको छ। पहिलो सेट जीएम समाजलाई, दोस्रो सेटमा अङ्क 2-4, तालिम केन्द्र 2, जीएम समाज 4।
पहाडी समाज 4 रहेको छ
रातो जर्सीमा जीएम समाज रहेको छ।
पुलिस ताते छ है घाम पासी,
है। सबैजना लाइभलाई सेयर गरिदिनुहोस् है।
पुलिसले घाममा के अरे भोटेर छ क्या जमानामा ताते छ यार, घामतिर गएको यार। तात्नु पर्यो, तात्नु पर्यो।
ओहो,
पहाडी तालिम केन्द्रबाट 4 बराबर रहेको छ।
जर्सी नम्बर 7, जर्सी नम्बर 30 है, दुवैको एकै ठाउँमा ससुराली है, वडा नेपाली वडा चाहिँ ओके है साथीहरू। छैन है साथीहरू,
अङ्क जीएम समाजलाई 5-4।
एनडिए तथा राष्ट्रिय खेलाडी भएकाहरूले अहिले तत्काल भएकाले चारजना
राम्रो प्रहार हरि पाण्डेको, नेट टच हुन पुग्यो।
जीएम समाजलाई जीएम समाज 6 छ भने
झन्डै झन्डै एनडिएको नियम
गण्डकी
हो। नयाँ हो, नयाँ नयाँ
6 5 6
यति बेला 5 छ भने जीएम समाज
ढुक्क तालले खेल्नुपर्छ, ढुक्क तालले मैले जानेको कुरो इसारा बुझ्नुपर्छ है केटा, ढुक्क भन्ने के हो?
किरण गराउको पावरफुल स्पाइक
बराबर ढुक्क तालले इसारा बुझ्नुपर्छ। खेल भनेको जित हार भइहाल्छ। ढुक्क आजको यसपछि
6 बराबर। तालिम केन्द्र 6, जीएम समाज 6। पहिलो सेट जीएम समाजले जितेको छ। यो क्वार्टर फाइनल खेल हो। वाह, क्या मिठो, क्या मिठो,
स्पाइक थियो जर्सी नम्बर 6 अशोक श्रेष्ठबाट। पावरफुल स्पाइक
मन छुने प्रहार अशोक श्रेष्ठ।
फाइनल कहिले हो दाजु भन्नुभएको छ।
तुलसी नारायण श्रेष्ठजीले कमेन्ट गर्नुभएको छ, मैले हेरिरहेको छु तपाईँको यो पोस्टलाई मैले ग्रुपमा पनि सेयर गरेको छु, हेर्नुहोला। नेपाली भलिबल गेम भनेर छ, झन्डै 30,000 मेम्बर पुग्न लागिसक्नु भएको छ। तपाईँहरूले भलिबल सम्बन्धी कुनै पनि जानकारीहरू सूचनाहरू छ भने उक्त ग्रुपमा गएर पोस्ट पनि गर्न सक्नुहुन्छ। म्याग्दे 3 तनहुँमा समाज सुधार युवा क्लबबाट आयोजित खुल्ला भलिबल प्रतियोगिता रहेको हुँदा यसै सूचनालाई आधार मानी टिम दर्ता गर्नु हुन अनुरोध गर्दछु। प्रथम 1,01,000, दोस्रो 50,000 भनेर कमेन्ट गर्नुभएको छ। पक्कै पनि सबैजनाले हेर्नु भएको छ होला। कोही टिमहरूको साथी खेलाडी साथीहरू पनि हुनुहुन्छ भने यहाँ पक्कै पनि यो सूचनालाई देखिसक्नु भएको छ।
उत्कृष्ट स्पाइक
गलकोटको गेम दोस्रो सेमी फाइनल हो, आज दिउँसो हुनेछ, 2 बजी भनिएको छ। हेरौँ।
बराबरमा खेल गइरहेको। अब यस पछाडि खेल स्पाइक थियो जीवनबाट जर्सी नम्बर 3 र स्वाट्ट बाहिरिन पुगेको जर्सी पाएन जिएमलाई। जिएमको यति बेला सर्भिस गर्नुहुन्छ जर्सी नम्बर 8 किरण गराउ।
राम्रो प्लेसिङ, अङ्क जिएमलाई 11-9, 2 अङ्कले अग्रता लिएको छ जीएम समाजले।
पावरफुल स्पाइकमा र बल नियन्त्रणमा किरण गराउ किरण गराउको शक्तिशाली पावरफुल स्पाइक फाइदा प्रहरी तालिम केन्द्रलाई। प्रहरी तालिम केन्द्रको यति बेला 10 छ भने जीएम समाज 11, 10-11 रहेको छ। यो बेस्ट अफ थ्रीको गेम रहेको छ है सबैजनालाई जानकारी। यस पछाडि मामा भान्जा र अन्यको बिच खेल हुनेछ।
किरण गुरुङ, राम्रो प्रहार, हरि पाण्डे,
प्रहरी तालिम केन्द्रलाई प्रहरी तालिम केन्द्र 11 छ भने 11 छ भने जीएम समाज 11-11 बराबरमा खेल भइरहेको छ। तपाईँहरूलाई जानकारी।
ओहो, ए राम्रो प्रहार घनश्याम चौधरी,
राम्रो थियो।
कोहीले फुस्किनेको साउन्ड निकाल्छ, कोहीले के साउन्ड निकाल्छ, याद गर्नुहोस् है साथीहरू।
है है सबैजनाले आफ्नो टिमलाई सपोर्ट गर्नुहुन्छ।
सबै स्पाइकरको आफ्नो आफ्नो चाहिँ साउन्ड छ है साथीहरू, साउन्ड चिन्नुपर्छ है।
समाज यति बेला अङ्क 10 छ भने प्रहरी तालिम केन्द्र 11, यति बेला जर्सी नम्बर 3 कुमार सुनरी
निकै लकी सर्भिस।
14-11 रहेको छ।
14-11,
टाइम प्रहरी तालिम केन्द्रबाट
अङ्क 14-11। यो दोस्रो सेट चलिरहँदा
एकदमै कटबाट बढ्दैछन्
हरि पाण्डे
15-11 रहेको छ जीएम समाज। पहाडी तालिम केन्द्र 11 15-11 रहेको छ। स्पाइक थियो तर त्यसको फाइदा
अशोक श्रेष्ठको स्पाइक जाली क्रस गर्न सकेन। अङ्क
पहाडी तालिम केन्द्रलाई पहाडी तालिम केन्द्र
12-15।
जीएम समाज 15 रहेको छ।
अब यस पछाडि खेल अन्नपूर्ण गाउँपालिका भर्सेस मामा भान्जा बीच हुनेछ र जित्ने टिमसँग गलकोट सेमिफाइनल खेल्नेछ र अहिले भइरहेको खेलमा जित्ने टिम र एपिएफको बीच सेमिफाइनल हुनेछ।
पहाडी तालिम केन्द्र 13 छ भने जीएम समाज 15, 13-15 रहेको छ।
यो दोस्रो सेट चलिरहेको छ। अङ्क 13-15। पहिलो सेट जीएम समाजलाई। निकै राम्रो प्लेसिङ। अङ्क 16-13।
यस पछाडि अब मामा भान्जा र अन्नपूर्णमा बिच हुनेछ है। मामा भान्जा सन्जु विक्रम शाहहरू खेल हुनेछ यस पछाडि खेल।
हरि पाण्डे
तर सुपर बाहिर पुग्यो जसको फाइदा
महिला भलिबलतर्फ पनि सेमिफाइनल खेल हुनेछ।
जीएम समाज
यो खेलको जानकारी लिन चाहनुहुन्छ भने तपाईँ कम्युनिटीमा मैले पोस्ट गरेको छु, मिक्स टिभी नेपालमा जानुहोला, त्यहाँबाट च्यानल खोलिसकेपछि कम्युनिटी अप्सनमा जानुभयो भने तपाईँले त्यहाँ मैले गरेको पोस्टहरू देख्न पाउनुहुन्छ र आज हुने सम्पूर्ण खेलहरूको मैले जानकारी त्यहाँ पोस्ट गरिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।
हुनुहुन्छ उहाँ चाहिँ। अशोक श्रेष्ठ 20 नम्बर 6बाट पावरफुल स्पाइक थियो, त्यसको फाइदा जीएम समाजलाई। जीएम समाज 18 छ भने पहाडी तालिम केन्द्र 14 रहेको छ। मैले हेर्दै आएको हार लाउनु त रहेछ, यतिबाट हार लाउँछ है, तर बलले लागेन है मैले हेरेँ।
तपाईँहरूका केही जिज्ञासा छन् भने कमेन्ट पनि गर्दै जानुहोला, मैले सम्भव भएसम्म सबैजनाको जिज्ञासालाई पुरा गर्ने प्रयास गर्नेछु।
यति बेला सर्भिसमा हुनुहुन्छ घनश्याम चौधरी।
Hello check.
GM समाजको यति बेला 20 छ भने पहाडी तालिम केन्द्र 14 रहेको छ है। सबैजना
यस खेल समाप्ति लगत्तै हामी ढिला नगरिकन अन्नपूर्ण गाउँपालिका भलिबल सङ्घको विरुद्धमा मामा भान्जा काठमाडौँको बीच खेल सञ्चालन गर्नेछौँ। तसर्थ दुवैतर्फका खेलाडी साथीहरू पनि आफ्नो खेल पोसाकसहित यथाशीघ्र तयारीका साथ रहनुहुन हार्दिक अनुरोध गरिन्छ।
22-14 निरन्तर सर्भिसमा हुनुहुन्छ यति बेला घनश्याम चौधरी। एकदमै पावरफुल
22-14 जीएम समाजले 22 पुर्याएको छ। निकै राम्रो सर्भिस घनश्याम चौधरी। दिपेश तालिम केन्द्र।
उत्कृष्ट पावरफुल स्पाइक थियो पेसबाट, जसको फाइदा पहाडी तालिम केन्द्रलाई। पहाडी तालिम केन्द्रको यति बेला 15 छ भने जीएम समाज 22, 15-22 रहेको छ। पावरफुल स्पाइक 23। यो दोस्रो सेटको इक्वल अङ्क लिन सफल जीएम समाज 23 रहेको छ भने प्रहरी तालिम केन्द्र 15 सर्भिस उहाँको बाहिर पुग्यो, जसको फाइदा प्रहरी तालिम केन्द्रलाई
खेल अब अन्तिमतर्फ छ। दोस्रो सेट चलिरहँदा जीएम समाज अगाडि छ। पहिलो सेट पनि जीएम समाजलाई। किरण गुरुङ निकै राम्रो प्रहार खाली ठाउँमा र अङ्क वृद्धि गर्दै अन्तिम अङ्क पुर्याएको छ दोस्रो सेटमा 24-16 र जित नजिक।
यो दोस्रो सेट पनि लिन सफल जीएम समाज, यानि कि 24 ल्याउन सफल हुनुभएको छ भने
अब हरि पाण्डेको प्रहार ब्लक हुन पुग्यो।
दुई सेट नै आफ्नो
दोस्रो सेट पनि आफ्नो पक्षमा लिँदै 0को विरुद्ध दुई सेट सेतो सेट आफ्नो पक्षमा लिँदै यति बेला कावासिटी जीएम समाज सेमी फाइनल प्रवेश गर्न सफल हुनुभएको छ। हार्दिक बधाई। अब हामी ढिला नगरिकन यहाँहरू समक्ष अन्नपूर्ण गाउँपालिका भलिबल सङ्घको विरुद्धमा मामा भान्जा काठमाडौँको खेल सञ्चालन गर्न गइरहेका छौँ। तसर्थ।